भर्खरै यहाँनिर चाहिँ यसरी भित्र सुरुङ मार्गभित्र चाहिँ भर्खर टिप्पर बसिराखेको छ। दुईवटा टिप्परहरू सुरुङ मार्गभित्र पसे। दर्शकबिन नमस्कार, म दीपक नेपाली। आज हामी चाहिँ सिद्ध बाबाको सुरुङ मार्ग के कति काम भयो भनेर चाहिँ हामी यहाँ रिपोर्टिङ गर्नको लागि आएका छौँ। यहाँ देख्न सकिन्छ यो चाहिँ सिद्ध बाबाका करिब दुई चारवटा सुरुङ मार्गहरू छन् र सँगै मेन सुरुङ मार्गको ठाउँमा चाहिँ म तपाईँलाई भिडियो देखाउने नै छु र के कति कामहरू भए र यो चाहिँ सुरुङ मार्गमा चाहिँ के कसरी सुरुङ खोलिँदैछ भनेर म तपाईँलाई रिपोर्टिङको लागि यो ठाउँमा आएको छु। तपाईँले यो भिडियोलाई विदेशमा बस्ने र स्वदेशमा यता कता बस्नेलाई सबैले सेयर गरेर चाहिँ यो जताकता यो भिडियो पुर्याइदिनु होला। आज हामी सुरुङ मार्गमा के कति काम भएको छ म तपाईँलाई देखाउँछु, भिडियो अन्तिमसम्म हेर्नुहोला। यो चाहिँ सिद्ध बाबाको सुरुङ मार्ग हो र यो सिद्ध बाबाको सुरुङ मार्ग अहिले चाहिँ काम धमाधम सुचारू भइराखेको छ र केही मिटर भित्र चाहिँ सुरुङ खोलिसकिएको चाहिँ यहाँका स्थानीयहरूले बताइराखेका छन्। यहाँका स्थानीयहरू एकदमै खुसी भइराखेको मैले चाहिँ देखिराखेको छु र एकदमै ठुलो मात्रामा चाहिँ सुरुङहरू निर्माण भइराखेको छ। भित्रबाट ट्रकहरू बाहिर आउने क्रमहरू जारी छ। एकदमै खुसी लागिराखेको छ। यो अब काम एकदमै पहिलाको तुलनामा अहिले चाहिँ एकदमै धमाधम काम सुचारू भएको चाहिँ मैले जानकारी पाएको छु। र मैले चाहिँ यहाँ भित्रबाट टिप्परहरूले चाहिँ बालुवा र माटो खनेर बाहिर निकालिरहेको अवस्थामा मैले चाहिँ टिप्परहरूले चाहिँ भेटाइराखेको छु। माथिबाट चाहिँ ठुलो पहाड छ र पहाड मुनि चाहिँ ठुलो सुरुङ मार्गबाट हामी भित्रै भित्रैबाट चाहिँ हामी बुटोलसम्म निस्किन सक्ने सम्भावना छ यहाँनिर। दर्शकबिन, सिद्ध बाबाको सुरुङ मार्ग यहाँनिर चाहिँ काम धमाधम भइराखेको देखिरहँदा एकदमै खुसी लागिराखेको छ। र यो सिद्ध बाबाको सुरुङ मार्ग बनिसके पछाडि यहाँका यातायातका साधनहरू र यहाँका स्थानीयहरू एकदमै खुसी हुनेछन्, किनभने सिद्ध बाबामा धेरै पहिलेदेखि नै यो ठाउँको जोखिम र यहाँका दुर्घटनादेखि लिएर अनेकौँ खालका शास्ति खेपिरहनु पर्दा र हिजोको दिनको त्यो अवस्था देखिरहनु पर्दाको त्यो पल सम्झिँदा अब यहाँनिर सुरुङ मार्ग बन्दैछ र काम तीव्र रूपमा अगाडि बढिराखेको छ भन्ने खबर थाहा पाउँदा र यहाँको काम धमाधम भएको देख्दा सबै स्थानीयहरू, सबै यातायात व्यवसायीहरू चाहिँ एकदमै खुसी भइराखेको मलाई महसुस लागिराखेको छ। यो सिद्ध बाबाको सुरुङ मार्गले तपाईँलाई कतिको फाइदा गर्ला र तपाईँलाई कस्तो लागिराखेको छ? साँच्चै यो सिद्ध बाबाले सुरुङ मार्ग पछाडि यहाँका यातायातका साधनहरू र यहाँका स्थानीयहरू, यहाँका सबै व्यक्तित्वहरूलाई चाहिँ यहाँ कतिको फाइदा होला? कृपया सबैले धेरैभन्दा धेरै कमेन्ट गरेर तपाईँले प्रतिक्रिया दिनुहोला। यहाँनिर काम धमाधम भइराखेको छ, यहाँको तीव्र रूपमा काम भइराखेको देख्दा एकदमै खुसी लागिराखेको छ। कृपया सबैले भिडियोलाई सेयर गरेर लाखौँ नेपालीहरूको माझमा पुर्याइदिनुहोला। दर्शकबिन, यहाँ एकदमै जोखिम थियो, माथि माथिबाट पानी र ढुङ्गा सहितको पानी झरेर एकदमै जोखिम बनाउने गर्थ्यो र अरू कुनै पनि विकल्प थिएन यहाँनिर। यहाँनिर चाहिँ सुरुङ मार्ग बाहेक अर्को कुनै पनि विकल्प नभएको ठाउँमा यति बेला चाहिँ सुरुङ मार्गमा मार्फत यहाँ चाहिँ यातायात ओहोरदोहोर गर्न सक्ने सम्भावना देखे पछाडि खरबौँको करोडौँको लगानी लगाएर यहाँ चाहिँ काम धमाधम भइराखेको छ र यो काम भइरहेको देख्दा एकदमै खुसी लागिराखेको छ। तपाईँलाई कतिको खुसी लागिराखेको छ कृपया सबैले कमेन्ट गर्नुहोला। अब भने केही वर्षपछि यस्ता खालका राम्रा राम्रा गाडीहरू सुरुङ मार्गबाट नै बाहिर निस्किनेछन्। भर्खरै ट्रक एउटा बाहिर निस्किँदैछ, टन्न ढुङ्गा बोकेर बाहिर निस्किराखेको छ। मैले भर्खरै यहाँ भिडियो बनाउँदै थिएँ करिब 7वटा भन्दा बढी ट्रकहरू भित्रबाट बाहिर निस्किए भनेको यसको मतलब काम धमाधम भइराखेको छ। काम 1% पनि काम रोकिएको छैन, काम धमाधम भइराखेको छ र यो काम भइराखेको देख्दा एकदमै खुसी लागिराखेको छ है। ल, यस्तै रूपमा यसरी नै काम अगाडि बढ्यो भने यो सुरुङ मार्ग एकै वर्षमा सम्पन्न पनि हुन सक्ने सम्भावना छ। मलाई लाग्छ यो काम नरोकियोस्, यो कामले तीव्रता पाओस्। यो काम अगाडि बढ्नु भनेको हाम्रो नेपाल केही कदम अगाडिको विकासको खड्को मार्नु हो। त्यसैले चाहिँ सबैले भिडियोलाई सेयर गरेर हौसला। भन्दा भन्दा अर्को ट्रिपर पनि भित्रबाट बाहिर निस्किएको छ भनेपछि यहाँनिर काम धमाधम भइराखेको छ। मैले भर्खरै भिडियो बनाउँदा बनाउँदै 8वटा टिप्परहरू बाहिर निस्किसके भनेको काम धमाधम भइराखेको छ भन्ने हो है। भित्रैसम्म रोके एकैचोटि ल जाऊ जाऊ यहाँ रोकाएँ, यहाँ रोकाएँ, यहाँ म यति यसो भित्र भित्र होला त्यही बाबा। ओइ म बसेन देख्छु।